हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको एनालाइसिस अफ बिमबाट चाहिँ एउटा सिम्पल न्युमेरिकल गर्छौँ, जसमा चाहिँ हामी सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ हामी ड्र गर्छौँ है। सियर फोर्स र बेन्डिङ मोमेन्ट ड्र गर्नको लागि सबैभन्दा पहिला हामीले यसमा लाग्ने रियाक्सनहरू निकाल्नु पर्ने हुन्छ र सपोर्ट रियाक्सन निकालिसकेपछि त्यसपछि पहिला सियर फोर्स निकाल्नुपर्छ, बेन्डिङ मोमेन्ट निकाल्नुपर्छ, त्यसपछि बल्ल हामीले सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्न सक्छौँ है त। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ जुन हामीलाई बिम दिएको हुन्छ त्यो बिममा सपोर्ट रियाक्सनहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ र सपोर्ट रियाक्सनहरू क्यालकुलेट गर्नको लागि सपोर्टहरू के के छन् त हामीसँग टोटल अननोन फोर्स जहिले पनि तिनवटा हुनुपर्छ, किनभने इक्विलिब्रियम कन्डिसन भनेको हामीसँग जम्मा तिनवटा छ हैन। तिनवटा छ भनेपछि तिनवटासम्म हामीलाई अननोन हुन पायो। तिनवटा अननोन भयो भने हामी तिनवटा इक्वेसनहरू युज गरेर तिनवटा अननोन निकाल्न सक्छौँ। त्यसको लागि हेरौँ त, हामीलाई एउटा क्वेसन दिएको छ, सिम्पल क्वेसनबाट गर्छौँ हामी। जस्तै एउटा हामीलाई दिएको छ हिन्ज सपोर्ट। हिन्ज सपोर्टमा जहिले पनि दुईवटा रियाक्सन हुन्छन् है त। एउटा यसले होरिजेन्टलतिर रियाक्सन दिन्छ, अर्को यसले भर्टिकलतिर दिन्छ है त। यसको मोमेन्ट चाहिँ फ्री हुन्छ है। जस्तै हाम्रो ढोका सम्झिनु भयो भने ढोका भनेको हाम्रो मोमेन्ट फ्री हुन्छ, त्यसको होरिजेन्टल र भर्टिकलतिर त्यसले के गर्छ भन्दाखेरिमा कुनै मोमेन्ट दिँदैन, त्यहाँतिर हाम्रो कुनै चल्दैन नि त। होरिजेन्टल त्यसलाई तान्न पनि सकिँदैन र त्यसलाई भर्टिकल तलमाथि पनि गर्न सकिँदैन, भनेको त्यहाँतिर त्यसले के गरेको हो, रियाक्सन दिएको हो। र अर्को छ हाम्रो रोलर सपोर्ट। रोलर सपोर्ट भनेको के हो, त्यसलाई भर्टिकल्ली तलमाथि गर्न सकिँदैन होइन, तर त्यसलाई मोमेन्ट हुन्छ, त्यसमा मोमेन्ट फ्री हुन्छ। अनि एउटा हाम्रो होरिजेन्टल दायाँ बायाँ गर्न, जस्तै एउटा पाङ्ग्रा सम्झिनु भयो भने यसलाई दायाँ बायाँ लिन सकियो होइन, त्यसलाई मोमेन्ट चलाउन सकियो, तर त्यसले भर्टिकल रियाक्सन दिन्छ भर्टिकल्ली। भनेपछि हेर्नु त, एउटा हिन्जमा भर्टिकल र होरिजेन्टल भयो र रोलरमा चाहिँ हाम्रो भर्टिकल भयो भनेपछि जम्मा तिनवटा अननोन भयो है। एउटा आरएवाई, जस्तै ए पोइन्टको लागि हामी आरएवाई भन्छौँ, अनि होरिजेन्टलको लागि आरएएक्स भन्छौँ, अनि यसलाई सी भन्ने हो भने यसमा लाग्ने रियाक्सन भनेको सपोर्ट रियाक्सन भनेको चाहिँ आरडिवाई भनेर भन्छौँ। अनि हामीलाई एउटा के दिएको छ, युडिआर लोड दिएको छ। युडिआर भनेको युनिफर्मली डिस्ट्रिब्युटेड भएको लोड। अब यो युडिआर लोड कसरी दिएको छ भने 10 किलोन्युटन पर मिटर भनेपछि पर एक मिटरमा चाहिँ 10 किलोन्युटन लागेको छ भनिसकेपछि टोटल भनेको 4 मिटर छ भनेपछि यो युडिआर लोडलाई पोइन्ट लोडमा कन्भर्ट गर्ने हो भने कति हुन्छ भने त 10 इन्टु 4 गर्नुभयो भने चाहिँ यो 14 किलोन्युटन हुन्छ, जुन चाहिँ यसको सेन्टरबाट पास हुन्छ है त, यहाँबाट पास हुन्छ। पछि हामीले यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि 10 इन्टु 4 गर्छौँ। अर्को हाम्रो पोइन्ट लोड दिएको छ 20 किलोन्युटन। अब यसलाई हामीले इक्जाममा चाहिँ सिम्पल तरिकाले गर्छौँ है। सिम्पल अहिले चाहिँ हामी दुई तरिकाले गर्छौँ, एउटा सेक्सन मेथड भन्छौँ हामी, इन्टिग्रेसन गरेर पनि गर्छौँ। एउटा हाम्रो सिम्पल मेथड छ जुन चाहिँ हामीले सधैँ फलो गरिराखेको हुन्छौँ, त्यो मेथडबाट गर्छौँ। पछि इक्जाममा चाहिँ हामीले जुन सजिलो हुन्छ त्यही गर्दाखेरि सजिलो हुन्छ है त। ल, सबैभन्दा पहिलो काम भनेको हाम्रो calculation of support reaction. Support reaction निकाल्नु पर्यो। Support reaction निकाल्नु। अब सपोर्ट रियाक्सन निकाल्दाखेरि हेर्नु त, सबैभन्दा पहिला के भने तिनवटा फोर्स अननोन छ हामीसँग, तिनवटा इक्वेसन छ। अब तिनवटा इक्वेसनलाई युज गरेर तिनवटा अननोनहरू निकाल्न सकिन्छ। सबैभन्दा पहिला के गर्नु भने एउटा फोर्स कसरी आउँछ भने यसमा हेर्नु त समेसन अफ एफएक्स। ल पहिला त हामी समेसन अफ एफएक्स गरौँ, भनेको जम्मा यो बिममा लाग्ने total horizontal force is equal to 0 भनौँ, तर कुनै एउटा हाम्रो डिरेक्सनलाई त पोजिटिभ भन्नुपर्छ, जस्तै यतातिर गएकोलाई पोजिटिभ भन्ने हो भने ठिक छ। ल अब हेर्नु त यसमा एउटा के छ, आरएक्स भन्ने छ, हो कि होइन, आरएक्स छ। अरू कुनै फोर्स छ त, अरू कुनै फोर्स छैन भनेपछि आरएएक्स चाहिँ जहिले पनि 0 भयो, 0 किलोन्युटन। यदि यतातिरबाट कुनै इन्क्लाइन्ड थियो भने आरएक्समा आउँथ्यो, अनि यतातिरबाट डाइरेक्ट यही अलोङ त यो मेम्बर अफ बिमतिर लागेको थियो भने त्यही आउँथ्यो, तर यसमा कुनै पनि अरू होरिजेन्टल फोर्स छैन भने अहिले चाहिँ हाम्रो आरएक्सको भ्यालु 0 हुने भयो है त। अब आरएक्स 0 भयो। अब हामी समेसन अफ मोमेन्ट लिने, summation of vertical force is equal to 0 गर्नुभयो भने एउटा इक्वेसन आउँछ, त्यो गरे पनि भयो, पछि मोमेन्ट निकाल्नै पर्ने हुन्छ, किनभने अहिले summation of FY equal to 0 गर्नुभयो भने समेसन अफ एफवाईमा त एउटा आरएवाई छ, एउटा आरडिवाई छ, अनि दुईवटा भ्यालु अननोन हुन्छ, यसलाई इक्वेसन 1 भन्नुपर्ने हुन्छ। त्यही भएर पहिला हामीले सिधै summation of moment about any point है, कुनै एउटा पोइन्टमा, तर पोइन्टमा कस्तो लिनु पर्यो, यो बी डीमा लिने होइन, कि त एमा लिने कि त सीमा लिने, किनभने एमा लिँदाखेरि तपाईँको यो आरएवाई यसमा मोमेन्ट दिँदैन अनि हाम्रो एउटा अननोन RDY मात्र हुन्छ अनि यसको भ्यालु आउँछ। यदि सीमा लिनुभयो भने डीले मोमेन्ट दिँदैन, के अरे यो RDYले मोमेन्ट दिँदैन नि त। जुन पोइन्टमा हामी मोमेन्ट लिँदैछौँ त्यो पोइन्टतिर आउने फोर्सले र त्यो पोइन्टबाट गएको फोर्सले कहिले पनि मोमेन्ट दिँदैन। मोमेन्ट भनेको त turning effect caused by force हो, फोर्सले टर्न गर्नु पर्यो, त्यसपछि हाम्रो मोमेन्ट आउँछ। त्यही पोइन्टमा फोर्स लागिराखेको छ भने त्यसले कि त कम्प्रेस गर्छ कि त त्यसलाई हाम्रो के गर्छ भन्दाखेरि टेन्सन फोर्स दिन्छ है त। अब यसमा हामीलाई मोमेन्ट भनेको जस्तै मोमेन्ट अबाउट पोइन्ट ए लिउँ है त, जुनसुकै पोइन्टमा लिए पनि भयो। तपाईँले RDC पोइन्टमा लिनुभयो भने ABC भनेको छ भने यसलाई RCY भनौँ है, RCY। अनि तपाईँले सीमा लिनुभयो भने RAY आउँछ। त्यही भएर हामी कुनै एउटा पोइन्टमा लिउँ ल, RAY is equal to 0। अब एउटा डिरेक्सनलाई त हामीले पक्ड्नु पऱ्यो जे पोजिटिभ। ल हामी क्लकवाइज डिरेक्सनलाई पोजिटिभ मान्छौँ। अब क्लकवाइज डिरेक्सनलाई पोजिटिभ मान्छौँ भने ल हेरौँ त, अब यहाँबाट मोमेन्ट ए यहाँबाट जाउँ हामी, सबैभन्दा पहिला 20ले दिन्छ। 20ले कस्तो दिन्छ, मोमेन्ट क्लकवाइज हो कि एन्टी क्लकवाइज हो भनेर बुझ्नको लागि एमा तपाईँले एउटा औँला राख्नुहोस् अनि यो पोइन्टमा जानुहोस् होइन। यसमा हाम्रो 20 किलोन्युटन लागेको छ। अब यसले त यतातिर दिने हो नि त, यसरी लिने हो भने त यो त क्लकवाइज हुन्छ भनेपछि यो पोजिटिभ भयो। मोमेन्ट भनेको force into perpendicular distance. Force भनेको हाम्रो कति छ, फोर्स भनेको 20 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको त्यहाँसम्मको डिस्टेन्स भनेको 5 भयो, यहाँदेखि यहाँसम्म 5 5। अब अरू कुनै छ? छ। अब अरू हेर्नु त, यो आरसिवाईले, आरसिवाई पनि एउटा फोर्स नै हो नि त, सपोर्ट रियाक्सन भयो भने फोर्स हो। यो आरसिवाईले कतातिर दिन्छ मोमेन्ट, यहाँ एउटा औँला राख्नु, यहाँ अर्को औँलो, यो त माथितिर देखाइरहेको छ नि त, माथितिर देखाइरहेको छ भने यसो घुमाउने हो नि त, यसले त घुमाउने हो। मोमेन्ट भनेकै टर्निङ इफेक्ट हो। यसरी घुमायो भने हेर्नु त, यसरी घुमाइदिनु त, यो यसरी घुमाउने भयो भने एन्टी क्लकवाइज हुन्छ। त्यही भएर हामीले नेगेटिभ गऱ्यौँ। इन्टु अब डिस्टेन्स भनेको जुन पोइन्टमा मोमेन्ट लिँदैछौँ र फोर्स जहाँसम्म लागेको छ त्यहाँसम्मको डिस्टेन्स हो। फोर्स माथितिर लागिरहेको छ, योसँगको डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो। फोर्स यस्तो छ, डिस्टेन्स यस्तो हुनु पऱ्यो 90 डिग्री त्योसँग। हेर्नु त अघि फोर्स यस्तो थियो, डिस्टेन्स यस्तो भएको थियो भनेपछि यो डिस्टेन्स भनेको हाम्रो कति रहेछ भने इन्टु 10 इन्टु 10 भयो है त। अब अर्को छ हाम्रो, अरू कुनै दिन्छ, एउटा भयो अर्को भयो। अब यो हेर्नु त, अब यो युडिएल लोड छ, युडिएल लोडले पनि दिन्छ। युडिएल लोड कतातिर लागिरहेको छ, डाउनतिर। अब यहाँबाट यसो हेर्ने हो भने त यसले त क्लकवाइज दिन्छ भनेपछि पोजिटिभ त गर्नै पऱ्यो, पोजिटिभ। अब यो पहिला युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गरौँ। पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि 10 इन्टु 4 गर्नुभयो भने पोइन्ट लोडमा गयो बल्ल। अब यो त लोड मात्र भयो, इन्टु अब डिस्टेन्स चाहियो, पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँसम्म 10 छँदैछ। अब यहाँसम्मको डिस्टेन्स भनेको कति भयो त 10 प्लस, अब यो त ठ्याक्क बिचबाट लाग्छ भने पोइन्ट लोड बनाइसकेपछि बिचबाट लाग्छ, यसको बिचबाट लाग्ने भनेको यो 4को हाफ हो, 2 हो भनेपछि 10 प्लस 2 गर्नुभयो भने 12 हाम्रो के भयो त यहाँसम्मको डिस्टेन्स भयो 12। अब मोमेन्ट सपोर्ट रियाक्सनमा मोमेन्ट is equal to 0 हुन्छ है त, यति भयो। अब यसलाई क्यालकुलेसन गऱ्यो भने अब हाम्रो के आउने भयो त, सिधै यहाँबाट हेर्ने हो भने 20 इन्टु यो 100 भयो प्लस अन्त यो छँदैछ 10 इन्टु 4 40, 40 इन्टु 12 यति is equal to हाम्रो कति भयो भने 10 RCY। अब यसमा 540 580 भएको थियो, 58 होला है, is equal to 10 RCY। अब हाम्रो 10 RCY भइसकेपछि RCYको भ्यालु चाहिँ हाम्रो 58 किलो न्युटन आयो है त। यति चाहिँ हाम्रो के भयो भने ल यति हाम्रो किलो न्युटन यो कहाँ लागेको रहेछ, यो हाम्रो माथि लागेको रहेछ। हाम्रो के आयो, सपोर्ट रियाक्सन आइसक्यो, RAX आयो, RCY आयो। अब हाम्रो के बाँकी रह्यो, RAY। अब summation of FY is equal to 0 गरिदिउँ भनेको हाम्रो माथितिर लाग्ने फोर्सलाई हामी जेनरली पोजिटिभ भन्छौँ भनेपछि यसो लेखिदिनुहोस्। अनि अब माथितिर लाग्ने फोर्सलाई पोजिटिभ, तल आउने नेगेटिभ भनेको एउटा माथि लागेको भनेको हेर्नु त सिधै भन्न सकिन्छ। अब RAY माथि लागेको छ, 20 डाउन आएको छ, अनि प्लस RCY माथि लागेको छ, अनि तल भनेको हाम्रो हामीले पोइन्ट लोडमा कन्भर्ट गरिसकेको छौँ, 40 तल आएको छ, is equal to 0 होइन। अब कुनै छैन नि त अरू त। अब RAYको भ्यालु अननाउन हो, अनि प्लस यसमा RC अब माइनस ठिक छ, RCYको 58 माइनस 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 कति भयो त हाम्रो यो यो 20 थियो है, 20 थियो, सरी 20 भइसकेपछि यो दुईवटा जोड्यो भने हाम्रो 60 हुने भयो, is equal to 0। 50बाट 60 घटाउनु भयो -2 RAY, र यो उता जाँदाखेरि हाम्रो पोजिटिभ हुन्छ, 2 किलो न्युटन भयो। यो चाहिँ हाम्रो माथितिर लाग्दो रहेछ। पोजिटिभ आउनुको मतलब के हो, हामीले माथितिर लाग्ने फोर्सलाई पोजिटिभ लिएको छौँ भने यो पनि माथितिर लाग्यो भन्ने बुझ्यो होइन, त्यही भएर यो पोजिटिभ भयो। हामीले के निकाल्यौँ पहिला? सपोर्ट रियाक्सन निकाल्यौँ। सबैभन्दा पहिलो काम भनेको हाम्रो सपोर्ट रियाक्सन निकाल्नै पर्यो है त। सपोर्ट रियाक्सन निकाल्न गाह्रो छैन, तिनवटा फोर्स जति अननोन हुन्छ, हाम्रो तिनवटा इक्वेसन लगायौँ हेर्नु त, एउटा इक्वेसन लगायौँ एउटा फोर्स आयो, अर्को लगायौँ अर्को आयो, अर्को लगायौँ अर्को आयो क्या। त्यही भएर यो फलो गर्नु क्या। पहिला तपाईँले अलिकति टाइम कन्ज्युम हुन्छ, किनभने तपाईँले सुरुमा summation of Fy equal to 0 गर्नुभयो, त्यसपछि चाहिँ मोमेन्टको कुरा गर्नुभयो भने पहिला यसलाई इक्वेसन 1 भन्छौँ, त्यसपछि यसको भ्यालु निकाल्छौँ, फेरि इक्वेसन नम्बर 1बाट भनेर भन्छौँ नि त। त्यही भएर पहिला summation of Fx equal to 0 गरिदिनु, त्यहाँबाट एउटा भ्यालु आइहाल्छ होइन, एउटा मात्र हुन्छ नि त, जेनरली होरिजेन्टल एउटा मात्र अननोन हुन्छ है। अनि सिधै मोमेन्ट लिनु, त्यसपछि त्यहाँबाट एउटा भ्यालु आइहाल्छ। अब यति गरिसकेपछि बल्ल हामीले सियर फोर्स क्यालकुलेट गर्नु पर्यो। अब सियर फोर्स क्यालकुलेट गर्दाखेरि कसरी गर्ने हेर्नु है त। अब क्यालकुलेसन अफ सियर फोर्स। अब सियर फोर्सलाई हामीले जेनरली भीले डिनोट गरिराखेको हुन्छौँ। अब सर्टकटमा जनाउनको लागि सियर फोर्स एट पोइन्ट यो भन्दा पनि जस्तै भी सियर फोर्स कसरी निकाल्छौँ। सियर फोर्स भनेको चाहिँ पहिला हेर्नु है, सियर फोर्स, एक्जियल फोर्स र बेन्डिङ मोमेन्ट भनेको चाहिँ एक्जियल फोर्स भनेको चाहिँ अलोङ the member कति लागेको छ भन्ने हो। एक्जियल फोर्स भनेको त्यो मेम्बरको अलोङमा है, जस्तै यहाँबाट हेर्नु त मेम्बरको अलोङमा भनेको त्यो मेम्बर, जस्तै यो एउटा मेम्बर हो भने यो मेम्बरको अलोङमा कम्प्रेसन अथवा टेन्सन फोर्स चाहिँ कति लागेको छ भनेको चाहिँ एक्जियल फोर्स हो। र हाम्रो जुन सियर फोर्स हो, सियर फोर्स भनेको त्यो मेम्बरसँग पर्पेन्डिकुलरली लागेको फोर्सहरू है, त्यसलाई चाहिँ हामी सियर फोर्स भन्छौँ। र बेन्डिङ मोमेन्ट भनेको त त्यसमा टर्निङ इफेक्ट कति छ भन्ने भइहाल्यो। अब पहिला हामी एक्जियल फोर्स क्यालकुलेसन गर्थ्यौँ, तर यसमा कुनै एक्जियल फोर्स छैन। क्वेसनले पनि हामीलाई सियर फोर्स र बेन्डिङ मोमेन्ट नै भनेको हुन्छ जेनरली। अब सियर फोर्स छ भने चाहिँ हाम्रो यसमा सियर फोर्स लागेको हुन्छ। अहिले सियर फोर्स छैन भनेपछि हामी सियर फोर्स र के अरे एक्जियल फोर्स छैन भनेपछि सियर फोर्स र बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। र सियर फोर्सलाई जेनरली हामी के भीले डिनोट गर्छौँ। र सियर फोर्स हामीले पहिला क्यालकुलेसन गर्दाखेरि जस्ट लेफ्ट र जस्ट राइटमा क्यालकुलेसन गर्छौँ है त। जस्तै हेरौँ त, ए भन्ने पोइन्टमा जाउँ होइन, ए भन्ने पोइन्टमा जस्ट भिएल भनौँ, एल भनेको जस्ट लेफ्ट है त। अब यसरी लेख्दाखेरि पनि बुझिहालिन्छ, VAL, V shear force at A just left भनेको कति छ त, यसको जस्ट लेफ्टमा हेर्नु त तलमाथि लागेको फोर्स कुनै छ कि छैन भनेर हेर्ने हो नि त। सियर फोर्स भनेको यसको जस्ट लेफ्टमा हेर्ने हो भने कुनै पनि फोर्स छैन, जेरो। अब भीको एमा तर जस्ट राइटमा हेर्नु त तलमाथि लागेको यसको जस्ट राइट जानुभयो भने आरएवाई इन्क्लुड हुन्छ। अब जस्ट लेफ्टमा हेर्ने हो भने यो आरएवाई हुँदैन, यही पोइन्टमा हो क्या, ठ्याक्क यो आरएवाई लागेको त ठ्याक्क ए पोइन्टमा हो नि त, ठ्याक्क ए पोइन्टमा हो। तर हामीले ए को पनि जस्ट लेफ्ट हेर्दैछौँ भनेपछि त यो त इन्क्लुड हुन सकेन, भनेपछि जस्ट राइटमा गइसकेपछि त यो त अब इन्क्लुड भइसक्यो। जस्ट राइटमा गइसकेपछि यहाँभन्दा यतापट्टिको सबै फोर्सहरू लिँदै जाने क्या, आरएवाई भयो। अब आरएवाईको भ्यालु हामीले कति निकालेको छौँ, 2 किलो न्युटन। लास्टमा गर्दै गर्दै जाँदाखेरि डी पोइन्टमा पुगिसकेपछि डीको आरमा जाँदाखेरि जेरो आउनुपर्छ, अनि हाम्रो हिसाब मिल्यो भन्ने थाहा भइहाल्छ है त। अब भिएआर निकाल्यौँ। अब त्यसपछिको पोइन्ट भनेको त्यसपछिको भिबी हो। भिबीको पनि हामी के गर्छौँ, लेफ्ट, जस्ट लेफ्ट, जस्ट लेफ्टमा जाँदाखेरि भिबीसम्म कुनै आएको छ, यहाँभन्दा अगाडि कुनै छ, छ, कुनै यो आरएवाई हो। यो भनेको माथि आइसकेको हुन्छ, डाइरेक्ट यसलाई लेखेर यसरी लेख्दा हुन्छ। अब भिबीको जस्ट लेफ्ट हेर्ने, अब भिबीको पनि जस्ट राइट हेर्नु पऱ्यो। भिबीको जस्ट राइट हेर्ने हो भने यो 2 त सिधै लेख्दा हुन्छ। अब 2 त आनन्दले आइहाल्छ, किनभने यही 2 आउने होइन, यहाँभन्दा अगाडिको सबै हेर्ने क्या, उता उता जाँदाखेरि अगाडिको सबै हेर्दै हेर्दै जाने। भिबीको जस्ट लेफ्टमा आउने 2 हो एउटा। अब अलिकति जस्ट राइटमा गइसकेपछि त एउटा 2 आउँछ, जस्ट राइट गइसकेपछि यो 20 पनि इन्क्लुड हुन्छ। हेर्नु त जस्ट राइट गइसकेपछि त यो पोइन्टभन्दा यता जाने हो नि त, जस्ट राइट भइसकेपछि त यो पोइन्टभन्दा यता गइसकेपछि त यो त यतै छ भनेपछि 20 पनि इन्क्लुड भयो भनेपछि 20 हाम्रो डाउनवर्ड लागेको छ भनेको नेगेटिभ हुन्छ, is equal to -18 kilo newton भयो है। ल अब यसपछि हामी फेरि यता जाउँ है त, यसमा बेन्डिङ मोमेन्ट पनि हामीले क्यालकुलेसन गर्छौँ। ल अब भिसीको हामी फेरि जस्ट लेफ्ट हेर्छौँ।
जस्ट लेफ्ट हेर्दाखेरि भिसीको जस्ट लेफ्टमा हेर्नु त कुनै फोर्स अरू आइरहेको छ त? यहाँ बिचमा कतै एड भएको छ? छैन भनेपछि माथि -18 जुन आएको थियो त्यही हुने भयो, -18। अब भिसीको जस्ट राइट पनि हेरौँ, भिसी जस्ट राइट भनेको -18 लेखिहाल्ने, यहाँसम्म त 18 आउने हो यो क्यालकुलेसन गर्दाखेरि होइन, 18 लेखिहाल्ने। त्यसपछि भिसीको जस्ट राइटमा जाँदाखेरि हेर्नु त यसको रियाक्सन भनेको जुन आरसिवाई छ नि, यो आरसिवाईको भ्यालु आइसकेको छ है। आरसिवाईको भ्यालु हेर्नु त, आरसिवाईको भ्यालु भनेको हामीलाई दिएको छ, यो पोजिटिभ लागेको छ भने चाहिँ 58 निकालेको छ हामीले, 58। अब यसलाई क्यालकुलेसन गर्नुभयो भने 40 आउँछ, 40 किलोन्युटन होइन। अब जस्ट भिडीको लेफ्टमा हेरौँ, भिडीको लेफ्ट भनेको अरू कुनै छ त? आइसक्यो यो। यसको अब लेफ्टमा हेर्दाखेरि 40 त भइहाल्यो। अब यसको लेफ्टमा हेऱ्यो भने त यो त सबै आइसकेको छ भनेपछि यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि हाम्रो कति भएको छ? 40। अब यो भनेको डाउनवर्ड लागेको छ भनेपछि नेगेटिभ गर्नु पऱ्यो, is equal to 0। अब भिडीको जस्ट राइट हेर्ने हो भने पनि कति हुने भयो? यसको राइटमा अरू कुनै छ त? छैन भनेपछि त्यही 0 किलोन्युटन हुने भयो। ल, सियर फोर्स क्यालकुलेसन यति मात्र हो है त, यसमा समस्या भएन। यो चाहिँ मैले यो चाहिँ के गर्ने भने इक्जाममा बनाउँदाखेरि पनि एउटा पाना चाहिँ एउटा फिगर बनाइसकेपछि एउटा पाना छोड्नुपर्छ। यसमा हामीले सियर फोर्स बेन्डिङ मोमेन्टहरू ड्र गर्न सजिलो हुन्छ। फेरि एउटा बनायो फेरि अर्को फिगर बनाउन अलिकति फेरि टाइम कन्ज्युम हुन्छ, त्यही भएर एउटा पाना चाहिँ हामीले सिङ्गो छोडिदिने है। ल, अब यो सियर फोर्स क्यालकुलेसन भयो। अब हामी के गर्छौँ? Calculation of bending moment. अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दाखेरि पनि एउटा पोइन्टबाट सुरु गर्छौँ है त। जसरी हामीले सियर फोर्स हेर्नु त लास्टमा 0 आयो, बेन्डिङ मोमेन्ट पनि हाम्रो लास्टमा 0 आउँछ। ल, यसमा हाम्रो ल भनेपछि हामी मोमेन्ट एमा जान्छौँ। मोमेन्ट एमा मोमेन्ट निकालिसकेपछि कति हुने भयो हेर्नु त, लेफ्टबाट हेरौँ, कुनै छ? छैन, छैन भनेपछि 0 हुने भयो, कुनै छैन 0। अब यसमा जस्ट लेफ्ट जस्ट राइट गरिराख्नु पर्दैन। यदि कुनै पोइन्टमा मोमेन्ट दिएको छ भने क्वेसनले नै आफै एउटा मोमेन्ट दिएको छ भने त्यसमा चाहिँ हामीले जस्ट लेफ्ट जस्ट राइट गर्नुपर्ने हुन्छ, नत्र भने हामीले गरिराख्नु पर्दैन। एमबी is equal to कति हुने भयो? अब लेफ्टबाट हेरौँ त, हामी यो बेन्डिङ मोमेन्ट निकाल्दाखेरि क्यालकुलेसन बेन्डिङ मोमेन्ट निकाल्दाखेरि स्यागिङ र हगिङ हेर्नुपर्ने हुन्छ। यसमा क्लकवाइज र एन्टी क्लकवाइज होइन है, यसमा चाहिँ हामीले स्यागिङ र हगिङ है, sagging moment, sagging bending moment, अर्को छ हगिङ बेन्डिङ मोमेन्ट। अब स्यागिङ भनेको चाहिँ त्यसलाई यस्तो गर्छ कि त्यो जुन बिम हुन्छ यो बिमलाई यस्तो गरेको छ भने यसलाई हामी स्यागिङ भनेर भन्छौँ। यदि यो बिमलाई यस्तो गरेर यसलाई हामीलाई बेन्डिङ गराएको छ भने यसलाई भन्छौँ हामी हगिङ है। यदि यस्तो भएको छ भने त्यो फोर्सले गर्दाखेरि यस्तो नेचर देखाउँछ भने त्यसलाई हामी स्यागिङ भन्छौँ, यस्तो गऱ्यो भने त्यसलाई हगिङ भन्छौँ। अब हेर्नु त, अब हामीले बी पोइन्टमा निकाल्दैछौँ, बी पोइन्टमा निकाल्दैछौँ भने यसमा लागेको यो जुन सपोर्ट रियाक्सन छ यसले गर्दाखेरि बिमलाई माथितिर गर्छ, यसलाई त यस्तो गर्छ, यस्तै यस्तै हेर्नु त, यो हेर्दाखेरि पनि यस्तै यस्तै गर्छ जस्तो देखिन्छ नि, यस्तै गर्छ, यसले माथितिर लिइसकेपछि यस्तै गर्छ। यदि ए पोइन्टमा निकाल्दै थियौँ मोमेन्ट अनि यो 20 किलोन्युटनको कारणले गर्दाखेरि कति आउँछ भनेर हेऱ्यो भने यो त तल गर्थ्यो, हेर्नु त यस्तो जस्तो नेचर देखाउँथ्यो भनेपछि नेगेटिभ लिन्थ्यौँ। स्यागिङ पोजिटिभ, हगिङ नेगेटिभ। यति कुरा बुझियो पहिलो नम्बरमा। ल, यति कुरा बुझियो भनेपछि अब हामी क्यालकुलेसन गरौँ। ल, अब यसमा हेर्नु बीमा हेर्दैछौँ भनेपछि यो आरएवाईले, ल देखियो होला है, पहिला यो हेरौँ अनि लेखौँ ल। आरएवाईले यसलाई के गर्छ भन्दाखेरिमा स्यागिङ गराउँदो रहेछ। हेर्नु त, यसले यसलाई स्यागिङ गराउँदो रहेछ। स्यागिङ गराउँदो रहेछ भनेपछि यसलाई हामीले के लिन्छौँ? पोजिटिभ लिन्छौँ। Sagging is positive, hugging is negative. Sagging र हगिङ कस्तो हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नुभयो यसको नेचर। यो भयो भने यसलाई पोजिटिभ, यस्तो भयो भने यसलाई नेगेटिभ। अब पोइन्ट बीमा बसिरहेको छौँ, मोमेन्ट ड्यु टु आरएवाई, आरएवाईले गर्दाखेरि स्यागिङ गराउँछ भनेपछि पोजिटिभ। मोमेन्ट भनेको कति हो? RAY into distance 5, RAY भनेको 2 इन्टु 5 भनेको 10 किलो न्युटन मिटर। अब एमसी लिन्छौँ, यसमा जस्ट लेफ्ट जस्ट राइट गर्नु पर्दैन भनिसक्यो। एमसी, अब एमसी लिइसकेपछि अब यहाँ सी भन्ने पोइन्टमा पुग्यौँ नि, यहाँभन्दा अगाडिको सबैले दिने भयो नि त अब त मोमेन्ट हो कि होइन। एमसी पुगिसक्यौँ, अगाडिकोले सबैले दिन्छ भनेपछि अब एमसीले लिँदाखेरि कति लिनु पर्यो? एउटा आरएवाईले दिन्छ। आरएवाई भनेको आरएवाईले त यो पोइन्टमा पनि स्यागिङै गराउने त हो नि, हो कि होइन? स्यागिङै गराउँछ यसले। भनेको आरएवाई भनेको 2 इन्टु आरसीमा लिँदैछौँ भने चाहिँ सीदेखिको डिस्टेन्स हो नि त। अब त सीदेखिको डिस्टेन्स भनेको त 10 हो, 10। अब हेर्नु त यहाँ बिचमा एउटा अर्को लोड आइसकेको छ जुन 20। 20ले के गर्छ? सी पोइन्टमा बसेर हेर्नु 20ले कस्तो गराउँछ? तलतिर गराउँछ। यो तलतिर गराउनु भनेको अरू बिर्सिदिनु क्या, उताको बिर्सिदिनु, यता पनि बिर्सिदिनु, आरबिआईलाई मात्र सम्झिने हो भने यसले के गर्छ त भन्दाखेरि तलतिर ल्याउँछ। तलतिर ल्याउनु भनेको त यो हगिङ जस्तो बनाउने हो नि त, यस्तो गरिदिन्छ भनेको त हगिङ बनाउने हो। हगिङ गर्छ भने चाहिँ नेगेटिभ हुन्छ। नेगेटिभ 20 इन्टु त्यहाँसम्मको डिस्टेन्स भनेको 5 छ। हेर्नु त 10 इन्टु 2 भनेको हाम्रो 20 भनेको यो -80 किलो न्युटन मिटर है। यो हाम्रो मोमेन्ट सीमा लाग्यो। अब हामी यसै गरी जान्छौँ मोमेन्ट डी। अब मोमेन्ट डीमा जाँदाखेरि यो 2ले पनि दिन्छ। 2ले के गर्छ भन्दाखेरिमा जहाँ गयो नि अब 2 माथितिर लागेको छ, पोजिटिभै दिन्छ। इन्टु त्यहाँसम्मको डिस्टेन्स भनेको 14 छ। अब 20ले सीमा नेगेटिभ दियो जस्तै डीमा पनि नेगेटिभ दिन्छ, थाहा भइहाल्छ। 20 इन्टु त्यहाँसम्मको डिस्टेन्स भनेको यहाँबाट 5 घटाउने मात्र हो भनेपछि हाम्रो 9 होला, हो कि होइन? यहाँसम्म टोटल भयो। डीमा हेर्दैछौँ नि त, डीमा हेर्दैछौँ टोटल यहाँबाट भयो, यसको 9 भयो। अब यसमा त आरसिवाई पनि छ, हेर्नु त आरसिवाई माइनस, अब माइनस कि पोजिटिभलाई सम्झिनु, पोजिटिभ किन? यसले आरसिवाई भनेको त माथितिर लाग्छ, माथितिर लाग्नु भनेको त यसो घुमाउने हो भने त यसले त स्यागिङ गराउँछ भनेपछि पोजिटिभ। आरसिवाई भनेको 58 इन्टु डिस्टेन्स भनेको 4। अब अर्को कुन छ हेर्नु त, यसमा जुन 10 किलोन्युटन पर मिटर भनेर लागेको छ, यो लोडले त तलतिर गर्छ, तलतिर गर्नु भनेको यसले हगिङ गराउने हो। यसले हगिङ गराउँछ भनेपछि हाम्रो हगिङ भनेको त नेगेटिभ हुन्छ। हगिङ कति गराउँछ भनेपछि यसको पोइन्ट लोड भनेको 40मा कन्भर्ट गरेर भइसकेको छ, त्यो 40 भनेको यसको मिड पोइन्टमा लागेको छ र मिड पोइन्टसम्मको डिस्टेन्स भनेको 2 भयो। भनेको कति भयो भन्दाखेरिमा 40 इन्टु 2 भयो। अब यसलाई तपाईँसँग टाइम छैन भने आनन्दले 0 लेख्न सक्नुहुन्छ, लास्टमा 0 आउँछ, नत्र क्यालकुलेसन गर्नु होइन इक्जाममा, नत्र लास्टमा 0 लेखिदिनु। यदि 0 आएन तपाईँसँग टाइम छैन भने पनि 0 लेख्नु है। अब चेक गर्नेले नगर्न सक्छ नि त यति धेरै। माथि तपाईँले क्यालकुलेसन सही गर्नुभएको छ, यहाँनिर कता कता के भयो भने 0 नआउन सक्छ नि त। त्यही भएर इक्जाममा टाइम छ भने रि गर्नु, फेरि एकचोटि क्यालकुलेसन हेर्नु, टाइम छैन भने 0 लेखिदिनु है त। ल हामी चेक गरौँ है त, हामीसँग अलिकति टाइम छ। ल धैर्य गर्नुहोस्। 20 इन्टु 9, 20 इन्टु 9। अब यस्तै यस्तै अब 20 लेख्दाखेरि 20 अनि 9 पनि पछाडि आइदियो भने त त्यसले मिस्टेक गर्छ, त्यही भएर त्यस्तो क्यालकुलेसन चाहिँ एकचोटि फेरि नै गर्नु होइन। माथितिर नै मिस्टेक गरेर आउनु भएको छ भने हेर्नु त 0 नै आयो नि त लास्टमा, 0 नै आउँछ क्या लास्टमा, सुरुमा र लास्टमा सियर फोर्स बेन्डिङ मोमेन्टहरू 0 नै आउँछ। अब हाम्रो काम भयो यसलाई ड्र गर्ने है त। अब ड्र गर्दाखेरि त्यही भएर हामीले एउटा पाना छोडेको थियौँ। अब यसलाई ड्र गर्दाखेरि के गरौँ, अब हाम्रो ड्र गर्नु पर्यो। ड्र गर्दाखेरि सियर फोर्स र बेन्डिङ मोमेन्ट ड्र गर्छौँ। ड्र गर्दाखेरि जेनरली यसरी डटेड लाइनहरू चाहिँ दिनु होला है, दिँदाखेरि चाहिँ यसरी दिँदाखेरि अलिकति राम्रो हुन्छ, कन्टिन्यू दिँदाखेरि पनि केही फरक पर्दैन त्यस्तो। जहाँ जहाँ फोर्स लागेको छ त्यहाँ हामीले लाइन तान्नुपर्ने भयो पहिलो नम्बरमा। अब हेर्नु डीमा पनि छ भने चाहिँ यसरी तानौँ। अहिले हाम्रो सियर फोर्स र बेन्डिङ मोमेन्टको लागि मात्र छ नि त, सियर फोर्स र बेन्डिङ मोमेन्टको लागि मात्र छ भने चाहिँ हामी दुईवटा मात्र लाइन तान्छौँ। यो भनेको यसलाई चाहिँ हामी सोलिड लाइन नै तानौँ, अनि अर्को भनेको चाहिँ हाम्रो बेन्डिङ मोमेन्टको लागि। अनि साइडमा के लेख्नु पर्यो भने एसएफडी बिएमडी भनेर लेख्नु पर्यो। अनि अर्को कुरा के हो भने हामी सियर फोर्सलाई पोजिटिभ छ भने जेनरली माथितिर ड्र गर्छौँ, माथितिर बनाउँछौँ, नेगेटिभ तलतिर बनाउँछौँ। र बेन्डिङ मोमेन्ट चाहिँ के छ भन्दाखेरिमा सिभिल इन्जिनियरिङको केसमा चाहिँ नेगेटिभलाई माथि र पोजिटिभलाई तलतिर बनाउने चलन छ सिभिल इन्जिनियरिङको केसमा। अब जतातिर बनाए पनि केही फरक पर्दैन है, यो चाहिँ हामीले अब बनाउने कुरा मात्र हो। ल हेर्नु त अब ल म ए भन्ने पोइन्टबाट सुरु गरेँ, हेर्नु है। अब बनाउने तरिका यो मेन इम्पोर्टेन्ट कुरा नै यहीँ छ। अब यो बनाउन जान्नुभयो भने अनि त्यसपछि क्यालकुलेसन त सजिलो भइहाल्यो, मैले भनिसकेँ। अब हेर्नु त सिम्पल तरिकाले हेरौँ, सियर फोर्स एबाट सुरु गरौँ। एमा सियर फोर्स कति, लेफ्टमा हेर्नु, लेफ्टमा 0। तपाईँले यसलाई राम्रोसँग बनाउन जान्नुभयो भने नि, सिक्नुभयो भने तपाईँले यसमा क्यालकुलेसनै हेर्नुहुन्न क्या, डाइरेक्ट हेर्नु त यहाँबाट यो यति गएको छ, यस्तो गएको छ, यहाँसम्म कन्टिन्यू गएको छ, यति गएको छ भनेर तपाईँले पछि डाइरेक्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि यो कन्सेप्ट राम्रोसँग बुझौँ है त। ल सियर फोर्स एट ए, एमा कति 0, अनि लेफ्टमा 0, राइट भनेको नि यही पोइन्टबाट सुरु हुने हो। कति छ राइटमा हेर्नु त 2 किलोन्युटन। 2 किलोन्युटन के हो, पोजिटिभ हो कि नेगेटिभ भन्दाखेरिमा 2 किलोन्युटन पोजिटिभ, पोजिटिभ छ भने चाहिँ 2 अलिकति माथि जाउँ है त, माथि गएँ म, यति माथि गएँ, यसलाई चाहिँ मैले रातोले बनाएँ है त। ल माथि गएँ, यो 2 किलोन्युटन। त्यसपछि बीमा हो नि त, यो पोइन्ट त बीको लागि हो कि होइन, बीको लागि हो। बीमा कति छ लेफ्टमा हेर्नु त, पहिला लेफ्टमा हेर्ने 2 किलोन्युटन भनेपछि यहाँ 2 किलोन्युटन, यो त कन्टिन्यू जाँदो रहेछ, बिचमा कुनै केही छैन भनेपछि यसको साइन भनेको यसको जुन हाम्रो लाइन जान्छ यो सिधा लाइन जान्छ यहाँसम्म। त्यसपछि कति छ 2 पछि -18, एकैचोटि राइटमा गएर झरेछ क्या, 18मा झरेछ। -18मा झर्नु भनेको यहाँबाट 2 यो यहाँबाट 16 झर्दो रहेछ भनेपछि सिधै लेखिदिउँ, यहाँसम्म झर्दो रहेछ, यहाँसम्म झरिसक्यो हो कि होइन, यहाँसम्म झऱ्यो। यति त बुझ्नु भएको नि। यो कति झरेको हो त -18, माइनस पनि लेखिरहनु पर्दैन, सिधै अब यो तलको भनेको नेगेटिभ, हामी अब लेख्छौँ लास्टमा, यति 18 झऱ्यो है, 18 झऱ्यो। अब यसपछि अरू सीमा जान्छौँ, सीको लेफ्टमा हेरौँ पहिला, त्यही 18 कन्टिन्यू छ, यहाँसम्म कुनै बिचमा कुनै लोड छैन भने त कन्टिन्यू जाने हो, बेन्डिङ मोमेन्टको लागि पुग्छ पुग्दैन, कन्टिन्यू गयो, यो पनि 18 नै हो है, बुझिराख्नु भएको छ है, यहाँसम्म 18 नै हो। अब यसको जस्ट राइटमा हेरौँ, राइटमा हेर्दाखेरि त अब त आएको छ आरसिवाई भनेपछि 18, 18बाट 40ले माथि गरेको छ भने पक्कै पनि 40 माथि जान्छ, ऊ 40 छ माथि, हेर्नु त 40। अब यहाँबाट कति गयो भन्दाखेरिमा 40 गयो भनेपछि अलिकति माथि नै देखाइदिउँ, 40 गयो, यहाँ कति गएको रहेछ भने 40 किलोन्युटन, किलोन्युटन लेखिदिनुहोस् होइन, किलोन्युटन 40। अब हेर्नु त डीमा हेरौँ, यसको आरसम्म राइटसम्म हेरिसक्यौँ, डीको राइटमा हेर्नुभयो भने कति हुन्छ। अब हेर्नु त, अब यसको बनाउने नेचर नि, यसको लाइनको नेचर कस्तो हुन्छ, कर्भको नेचर कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले सियर फोर्स बनाउनु हुनुहुन्छ अनि पोइन्ट लोड छ भने त्यसको लाइनहरू सिधा सिधा जान्छ है त, 0 डिग्री कर्भ हुन्छ। जब तपाईँ सियर फोर्स बनाउँदै हुनुहुन्छ बिचमा युडिएल लोड आयो भनेपछि त्यसको नेचर भनेको चाहिँ 1 डिग्री कर्भ हुन्छ। 1 डिग्री कर्भ हुनु भनेको त्यसको लाइनहरू कसरी जाने भयो भन्दाखेरिमा हाम्रो इन्क्लाइन्ड हुने भयो है। अब जब हाम्रो यदि युडिएलको ठाउँमा युबिएल आएको थियो भने त्यति बेला प्याराबोलिक बन्थ्यो है, यति भयो। अब हेर्नु त बिचमा यो लाइन छ, अब यत्तिकै पनि थाहा हुन्छ, यसमा लेफ्टमा राइटमा यति पुगिसक्यो, यसको यहाँ सिधै जेरोमा गएको छ भनेपछि त यहाँबाट यहाँ जोइन गर्नु छ, जोइन गर्नु छ भने जोइन गर्ने त तिन चारवटा तरिकाले गर्न सकिन्छ, यसलाई प्याराबोलिक बनाउने कि क्युबिक बनाउने भन्ने तरिकाले गर्न सकियो नि त। त्यही भएर यसको नेचर कस्तो हुन्छ भन्दाखेरिमा हाम्रो सिधै जान्छ। यदि यसको तपाईँले सियर फोर्स हेर्नुभयो भने हामीले अर्को मेथडबाट गर्ने भनेको थियौँ, त्यो मेथड आज गर्न भ्याइँदैन होइन। त्यहाँबाट हेर्नुभयो भने कस्तो आउँछ भन्दाखेरि tan x 5x यस्तो जस्तो आउँछ। त्यो लाइन भनेको त हाम्रो के हुन्छ भन्दाखेरि सिधै इन्क्लाइन जान्छ, यति भयो होइन त। अब माथिकोलाई पोजिटिभ, तलकोलाई नेगेटिभ, यो पोजिटिभ, यति भयो। यसलाई हामीले भन्छौँ सियर फोर्स डायग्राम। अब यसलाई इक्जाममा यसो याद गरिदिनुहोस् होइन, अझ राम्रो देखिन्छ। यो भयो सियर फोर्स डायग्राम। अब हामी बनाउँछौँ bending moment diagram. Bending moment डायग्रामको लागि पहिला हेरौँ हाम्रो भ्यालुजहरू। एमा 0 0 गरिदिनुहोस्, बीमा गइसकेपछि टेन पोजिटिभ, पोजिटिभ भनेको कता हाम्रो नेगेटिभतिर, पोजिटिभ भनेको नेगेटिभतिर, टेन ल यता गरिदिएँ मैले, यो कति 10 किलोन्युटन मिटर भन्छौँ। त्यसपछि हाम्रो कति गयो भन्दाखेरि 10 पछि सिधै -18, माइनस भनेको माथि, माथि 18मा पुग्यो भनेपछि यसको ल यतातिर गरिदिउँ है त, यसलाई अझै माथि गर्दा हुन्थ्यो, अझै माथि गर्दा हुन्थ्यो, 10 त्यसो भए नजिक गर्दा हुन्थ्यो, केही फरक पर्दैन, तर अलिकति यसो हेर्दाखेरि पनि यहाँतिर होस् न भन्ने टाइपको होइन। 18 किलोन्युटन मिटर पुग्यो। अब यसमा अब सिधै हामीले कहाँ हेर्ने हो, सीमा हेर्ने, डीमा हेर्ने हो, सीसम्म हेरिसक्यौँ, डीमा गएर कति छ अरे 0 छ। ल ल हेरौँ त अब बेन्डिङ मोमेन्ट। अब हेरौँ त कुरो के हो भने नि, जहिले पनि सियर फोर्सको इन्टिग्रेसन तपाईँको बेन्डिङ मोमेन्ट हुन्छ क्या। सियर फोर्सको के हुन्छ, इन्टिग्रेसन बेन्डिङ मोमेन्ट हुन्छ। यसमा सियर फोर्सको इन्टिग्रेसन बेन्डिङ मोमेन्ट हुन्छ भनेपछि सियर फोर्स कस्तो गएको छ, सिधा गएको छ भनेपछि सिधा हुनुको मतलब के हो, यसको डिग्री 0 हो। डिग्री 0 हुनु भन्नुको मतलब एक्सको पावरमा 0 हो। त्यसपछि अब यसको एक्सको पावरमा 0को इन्टिग्रेसन गर्नुभयो भने यसमा के आउँछ, एक्सको पावरमा 1 आउँछ। भनिसकेपछि एक्सको पावरमा 1 हुनु भनेको 1 डिग्री कर्भ हो, 1 डिग्री कर्भ भनेको इन्क्लाइन्ड हो है। तपाईँले धेरै याद गरेर राख्नु परेन नि त, यति बुझेपछि यति भयो। यो कस्तो गएको छ, यो सिधा गएको छ भनेपछि यो इन्क्लाइन्ड जान्छ क्या। यहाँ हेर्नुहोस्, यो सिधा गएको छ, यो इन्क्लाइन्ड जान्छ, यो सिधा गएको छ, फेरि यो इन्क्लाइन्ड जान्छ, कहाँसम्म जान्छ, यहाँसम्म जान्छ क्या। धेरै बुझिराख्नु परेन, इन्क्लाइन्ड गयो।
अब यो कस्तो गएको छ, यो इन्क्लाइन गएको छ भनेपछि यो प्याराबोला जान्छ। यदि यो प्याराबोला गएको थियो भनेपछि यो क्युबिक जान्थ्यो, यसको इन्डिकेसन त हो नि, यसको पावरमा 1 छ भने यसको पावरमा 2 हुन्छ, 2 छ भने प्याराबोला भनेको एक्सको पावरमा स्क्वायर हुन्थ्यो नि त, यसको पावरमा क्युब हुन्थ्यो, क्युबिक जान्थ्यो। अहिले यसको पावरमा 1 छ भने यसको पावरमा 2 जान्छ, प्याराबोला जान्छ। अब प्याराबोला त जान्छ, तर कस्तो यतातिरबाट जान्छ कि यतातिरबाट जान्छ भन्ने कन्फ्युज हुनुहुन्छ फेरि होइन, हुनुहुन्छ। त्यसोको लागि कन्फ्युज नहुनुहोस्। जुन पोइन्ट होरिजेन्टलसँग नजिक छ, अहिले होरिजेन्टलसँग नजिक कुन छ, यही पोइन्ट छ, होरिजेन्टलमै छ झन्, यहाँ भएको भने केही फरक पर्दैन। जुन पोइन्ट होरिजेन्टलसँग नजिक छ त्यहाँनिर होरिजेन्टलसँग नजिक नजिक हुने गरी बनाइदिनु क्या लाइन पनि। यसरी बनाउनु भयो भने यस्तो बन्यो कि बनेन हेर्नु त ल, होरिजेन्टलसँग नजिक नजिक बनाइदिनु, त्यसपछि बङ्गाइदिनु क्या। यदि यो पोइन्ट नजिक होरिजेन्टलसँग नजिक यो माथि हुन्थ्यो भने यस्तो जान्थ्यो है, त्यही भएर यति भयो ल। यसलाई हामी के भन्छौँ, माथितिर गएकोलाई हामी जेनरली नेगेटिभ, नेगेटिभ एउटै हो, यसलाई हामी पोजिटिभ। ल यो भयो नि त बेन्डिङ मोमेन्ट भइसक्यो, कति सजिलै तरिकाले बेन्डिङ मोमेन्ट भइसक्यो है त। ल यति बुझ्नुभयो भने तपाईँले सियर फोर्स बेन्डिङ मोमेन्ट मजाले क्यालकुलेसन गर्न सक्नुभयो। यसमा चाहिँ अलिकति टाइम लाग्छ इक्जाममा पनि होइन, अहिले यस्तो खालको भयो, कतिलाई यहाँ दिन्छ, कतिलाई युबिएल दिन सक्छ, तर तपाईँले कन्सेप्ट बुझ्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। ल हाम्रो यति नै भयो है त क्यालकुलेसनको कुरा पनि धेरै हुँदैन, अलिकति मात्र हुन्छ। ल है, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला र फेरि अरू भिडियो हामी पछि ल्याउने नै छौँ है त। हस्, thank you everyone. आज चाहिँ हाम्रो के भयो भने नेक्स्ट मेथड पनि गर्ने भनेको जुन हाम्रो इन्टिग्रेसनवाला थियो, अलि टाइमले भ्याएन, हामी अर्को पार्टमा चाहिँ इन्टिग्रेसनबाट पनि गर्छौँ है त। हस्, thank you.